एनपीएलमा लगातार 3 खेलमा जित हासिल गर्दै तालिकामा नै दबदबा बनाइरहेको विराटनगर किङ्सले चितवन राइनोज विरुद्ध आफ्नो चौथो खेलमा लज्जास्पद हार बेहोरेको छ। लगातार 3 खेलमा जित दर्ता गरेको विराटनगर किङ्स बुधबार चितवन राइनोजसँग 48 रनले पराजित भएको छ। चितवन राइनोजका बलर रञ्जित कुमारको घातक बलिङ सामु मिडल अर्डरका कोही टिक्न सकेनन्। विराटनगरको ब्याटिङ लाइनअपलाई ध्वस्त पार्ने क्रममा रञ्जित एक्लैले आधा टिमलाई पेभिलियन फर्काइदिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 175 रनको लक्ष्य पछ्याइरहेको विराटनगर मात्र 16 ओभर 5 बलमा 126 रनमा समेटियो। यो हारसँगै विराटनगरको अपराजित यात्रा टुङ्गिएको छ। विराटनगरका लागि मर्चेन्ट डिलङले सर्वाधिक 39 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। प्रतीश जीसी 30 र स्याम हेजलेटले 22 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा विराटनगरका रञ्जित कुमार नायक बने। 4 ओभर बलिङ गरेका रञ्जितले 21 रन खर्चेर 5 विकेट लिए। कमल सिंह ऐरी 2, सोहेल तन्वीर, शेफ जेव र कप्तान कुशल मल्लले 1-1 विकेट लिए। त्यसअघि सुरुवाती झड्काका बावजुद रवि बोपाराको उत्कृष्ट अर्धशतकको मद्दतमा चितवन राइनोजले विराटनगर किङ्स सामु जितका लागि 175 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 174 रनको बलियो योगफल खडा गरेको हो। चितवनको इनिङ्सको सुरुवात सुखद रहेन। इनिङ्सको दोस्रो ओभरमै 5 रन बनाएका ओपनर दीपक बोहरा र चौथो ओभरमा 17 रन बनाएका आक्रमक ब्याटर डेभिड मलानलाई गुमाउँदा चितवन 24 रनमा 2 विकेट गुमाएको स्थितिमा खुम्चिएको थियो। विराटनगरका तीव्र गतिका बलर मर्चेन्ट डिलङले यी दुवै सुरुवाती विकेट लिएर दबाव सिर्जना गरेका थिए। सुरुवाती दबावपछि देव खनाल र शेफ जेवले चितवनको इनिङ्स उकास्ने प्रयास गरे। देव खनालले 22 बलमा 3 चौका र 1 छक्कासहित 28 रन बनाए भने शेफ जेवले 30 बलमा 32 रनको योगदान दिए। तर विराटनगरका कप्तान सन्दीप लामिछानेले मध्यक्रममा यी दुवै सेट ब्याटरलाई आउट गर्दै खेलमा नियन्त्रण बनाइराख्ने प्रयास गरे। मध्यक्रममा धर्मरायको चितवनको इनिङ्सलाई अनुभवी विदेशी खेलाडी रवि बोपाराले उचाइमा पुर्याए। आक्रमक रूपमा प्रस्तुत भएका बोपाराले मात्र 29 बलमा आफ्नो अर्धशतक पूरा गरे। अन्तिम ओभरको चौथो बलमा आउट हुनु अघि बोपाराले 38 बलको सामना गर्दै 3 चौका र 4 छक्काको मद्दतमा सर्वाधिक 65 रन बनाए। उनलाई शुभम रञ्जनेले आउट गराए। अन्तिमतिर कप्तान कुशल मल्लले 14 बलमा 1 चौका र 1 छक्कासहित अभिजित 20 रन र अमर रौटेलाले 3 रन जोड्दै टोलीको स्कोर 174 पुर्याए। विराटनगर किङ्सका लागि मर्चेन्ट डिलङ र कप्तान सन्दीप लामिछानेले कसिलो बलिङ गर्दै समान 2-2 विकेट लिए। शुभम रञ्जनेले 1 विकेट हात पारे। अन्य बलरहरू भने केही महँगा साबित भए। हारपछि पनि विराटनगरमा दोस्रो स्थानमा यथावत छ भने चितवन तेस्रो स्थानमा उक्लिएको छ। अब विराटनगरले शुक्रबार कर्णालीसँग खेल्नेछ भने चितवनले शुक्रबारकै पहिलो खेलमा काठमाडौँसँग प्रतिस्पर्धा गर्नेछ। एनपीएलमा भोलि 2 खेल हुनेछन्। पहिलो खेलमा लुम्बिनी र सुदूरपश्चिम भिड्नेछन् भने दोस्रो खेलमा जनकपुर र पोखरा बीच खेल हुनेछ। यी दुवै टिम अहिलेसम्म जितविहीन छन्।